म चाहिँ आज नुहाइधुवाइ गर्न जान लागेको छु। हेर, यहाँ पानी नपाएर बडो परेसान भएको छु, समस्यामा परेको छु। हामी सबै चाहिँ ल हेर्नुहोस् त, यहाँ मसँग यति कपडा छ। पहाडको डाँडामा पानी नपाएर यहाँ 3 ठाउँमा पानी चेक गरिसकेका छौँ। एउटा ठाउँमा पानी नै थिएन, एउटा ठाउँमा चाहिँ पुरै पानी फोहोरै फोहोर। अब अर्को ठाउँमा जान लाग्छु, हेर्छु त्यो ठाउँमा पानी के कति छ।
एक घन्टाको बाटो हो,
यदि छैन भने फेरि बबाल छ, फेरि कहाँ जाने।
एक घन्टाको बाटो।
1 घन्टाबाट हिँडिसकेको छु, 1 घन्टा चाहिँ हिँड्नु छ मैले। पहाडमा यस्तै छ समस्या साथीहरू, के गर्ने। कहाँ पुगेका छौँ अहिले हामी भन्नुहोस् त?
बिमाली जाँदैछ।
बिमाली जाँदैछौँ हामी। एकजना म अगाडि हुनुहुन्छ, हेर्नुहोस्। बडो समस्या यस्तो यो पहाडको डाँडा भिर पाखामा हिँड्दा हिँड्दा अब त्यहाँ पनि पानी मिलेन भने फेरि 3 घन्टा हिँडेर त्यहाँ तल एउटा घाट छ, त्यहाँ जानुपर्ने हो। खोलामा गएर नुहाइधुवाइ गर्नु पऱ्यो। हेर्नुहोस् साथीहरू, बडो समस्या छ यहाँ त। म देखाउँला तपाईँलाई पानी कस्तो अवस्थामा छ। एउटा ठाउँमा पानी नै मिलेन, एउटा ठाउँमा फोहोर पानी थियो, अलिकति थियो। अब अर्को ठाउँमा जान लाग्छु, के कस्तो हुन्छ तपाईँलाई म बताउँछु। म अहिले डडेलधुरा जिल्लाको झिजोडा गाउँमा छु, अझै मेरो गाउँमा छु।
अझ
अझै मेरो गाउँमा यस्तो अवस्था छ, हेर्नुहोस्।
नलो भेटियो तर यो अर्काको हो
यो एउटा यहाँ के भेटियो, यो न्वालो भेटियो।
नलो,
यहाँभित्र पानी नै छैन कि? पानी त छ हौ यता।
अर्काको फेरि अलाउड
ए, यहाँ अर्काको नलामा पनि धुन पाइन्न, किनभने यहाँ कुनै नलो चाहिँ लोहारको हुन्छ, कुनै दमाईको, कुनै सार्कीको, कुनै भट्टको, कुनै तपाईँको जोशी। यहाँ सबैको अलग अलग धारा छुट्टिएको हुँदो रहेछ। त्यसले यो धारा अब कसको हो थाहा पाइएन। अब म चाहिँ बाहुन परे हुनाले अब हाम्रो चाहिँ ब्राह्मणको धारा चाहिँ यता छ भन्ने कुरो यिनले गरिरहेछन् होइन, मसँग हिँड्ने मान्छेले। अब त्यसैले म चाहिँ अब यता माइतीतिर आएको छु नि त, त्यसैले अब हामी चाहिँ ब्राह्मण पऱ्यो। म चाहिँ अब हाम्रो धारा यता कता छ यिनले मलाई देखाउँछन्, त्यसपछि तपाईँलाई बताउँछु हामी ब्राह्मणले धुने धारा चाहिँ कुन चाहिँ रहेछ भनेर। ठिक छ, आउने बित्तिकै देखाउँला म तपाईँलाई। अब यहाँ यताबाट अब सिधा यस्तो हिँड्नुपर्ने हो बाटो त्यहाँ जानलाई। यो बाटो भइसक्यो नि त, अब सिधा यता यहाँ जानु पर्यो। अब हेर्नुहोस्, यस्तै छ। यो गाउँको बारी बारी हिँड्नु परिरहेको छ धारा खोज्नलाई पनि। ल हेर्नुहोस् त, धारा नै मिलिरहेको छैन त। गाउँको बारी बारी धारा खोज्नु हिँड्नु परिरहेको छ, नुहाउने धारा नमिलेर बडो समस्या भएको छ।
उता नै गयो त्यो पारो देख्न बाटो त्यहाँबाट गयो त डगाइने पर उही डगाइन्छ उही साइड।
कुन डाँडामा छ?
ऊ त
त्यो डाँडामा छ। ठिक छ, ल हेर्नुहोस्।
पूर्वलाई
ल साथीहरू, ऊ त्यहाँ जानुपर्ने अवस्था देखियो है,
तिमीले मथि गयो सोध्दै थियो मान्छे त
ऊ त्यहाँ जानुपर्ने अवस्था देखियो है साथीहरू। हेर्नुहोस् त, कति जुम गरेर देखाउन लाग्छु म, हेर्नुहोस् त्यहाँ। हेर्नुहोस् त, यस्तो भिरमा हिँड्नु परिरहेको छ अब यो भिरै भिरको बाटो।
तैँले पुरो मथि ओर्दिएका त कुद्नु पर्थ्यो मथि कहाँ मथि ओर्दियो
ल हेर्नुहोस् त, यस्तो भिरको बाटोमा
जाँडोलाई जहाँ म भिड्न।
बाहुन हुन पनि कठिनै छ हो, बाहुनले धुने धारा पनि कठिनै ठाउँमा हुन्छ।
कसैलाई कसै कुनाइ नि हो यार हुन त रे
ल हेर्नुहोस् त, कहाँ छ सोध्नुभयो, कसलाई सोध्यो, के भन्यो बज्यैले?
ए तलियो नि हो
कहाँ बज्यै कहाँ हुनुहुन्छ? तल हुनुहुन्छ। यस्तो भिरबाट कसरी हिँड्ने हो कि? ल बाटो बडो खतरा छ हो साथीहरू। ल धारो धारो भनेर यहाँ त यस्तो ठाउँमा आइरहेको छ। ल हेर्नुहोस् त, यहाँ त चारैतिर धारो भनेर यो कुन ठाउँमा आइयो?
पानी झकाउन यहाँ
पानी कहाँ? ल हेर्नुहोस् त गाइस, यो पानी, यहाँ पानी।
ओ बुवा। आज खकीको आज भल माइती मान्न आएर छन्।
यो बिमाली। ल हेर्नुहोस् यहाँ।
जेडा पानी। आइया त भल।
काँडा बिजी हातमा पुरा बबाल भइरहेछ। अब यस्तो यो ठाडो उकालो उकाल्नु परिरहेको छ।
बोकाइ कट्टामा त साला 500 मासु खाइदो।
ल हेर्नुहोस् साथीहरू, यो पखानमा जानुपर्ने कि।
दैया आइसकेबाट हेर्दा यहाँबाट हेर्दा न त के न त्यहाँ हो बहिनी नयाँ यो प्यान्ट लगाएन धोयो राखेको थिएँ।
यस्तो भिर बाटो हिँड्नु परिरहेको छ। ल हेर्नुहोस् त, भिरै भिरबाट सिधै हिँडेर यस्तो भिरबाट हिँडेर तल पुग्ने हो। त्यहाँ तल पानी देखिन लाग्छ नि, तल तल पानी देखिन होला, तपाईँलाई देखाउँछु।
भिडियो फोटो बनाएको सेन्ड गर्छु ल।
ऊ यो पानी देखियो नि त, यहाँ नुहाउनु पर्ने है।
उहिले देखाइदिनु अस्तिलाई होला
ल है, फाइनली म चाहिँ पुगिसकेँ। अब हेर्नुहोस् है, हामी ब्राह्मणहरूले धुने धारामा पुगिसकेको छु एकदमै। तर म चाहिँ बाहुन भएर पनि ब्राह्मण भएर पनि मलाई चाहिँ घमण्ड भन्ने केही पनि छैन, किनभने चाहिँ म चाहिँ सबै जातिलाई समान व्यवहार गर्छु। मेरो लागि सबै जाति भनेको समान हो, सबै मान्छे नै हो, मानव नै हो। कसैलाई अभद्र व्यवहार गर्ने मेरो सोच पनि छैन, कसैलाई स्वच्छुत भन्ने विषयमा मेरो धारणा पनि छैन। हाम्रा बाबुबाजे पुर्खादेखि नै हामीले यस्तो रीतिरिवाज अपनाएको पनि छैन होइन, हामीले मानेको पनि छैन। त्यसरी मैले तपाईँलाई सबैको धारा देखाएँ होइन, यो लुहारले धुने, यो चाहिँ दमाई, यो चाहिँ होइन सबै जात जातिले सार्की जो पनि छन्, भट्ट, सबै जात जातिले धुने धाराहरू म चाहिँ जोशी ब्राह्मण हजुरलाई थाहा छँदैछ। हामीले धुने धारा यहाँ छ होइन। म त्यति टाढाबाट धारा खोज्दा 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 यहाँ आएन, भर्खरै अब माइती गाउँमा थिएँ, त्यहाँबाट पुगेर यहाँ चाहिँ म आफ्नो धारामा आइसकेको छु। अब धुन्छु, नुहाइ धुवाइ गरेर लुगा सुगा धोएर मजाले चट्ट फ्रेस हुन्छु। तपाईँलाई मैले देखाइसकेको छु हामी ब्राह्मणहरूले धुने धारा कस्तो छ, यस्तो छ। हेर्नुहोस् है, पाहाडमा यस्तै हुन्छ। अब त्यही छ, जे जस्तो भयो भने म चाहिँ अब स्वच्छ सफा मनको मान्छे हो, त्यस्तो कसैमाथि चाहिँ त्यस्तो भेदभाव भन्ने राख्दैन मनमा, स्वच्छ सफा मन छ। मेरो धारामा म भएको बेला है जसले आएर नुहाउँदा पनि हुन्छ, सबैलाई फ्री छ। अब म नभएको बेला चाहिँ अब कसैले रोकटोक गर्ला, त्यो अलग कुरो हो। तर चाहिँ म भएको बेला चाहिँ जसले आएर नुहाउँदा पनि कुनै केही छैन, त्यसको लागि म छु भन्दै हेर्नुहोस् हामी ब्राह्मणले धुने धारा।
ब्राह्मणको यो मेरो
यो मान्छे भिडियो गरेर आएको भनेर उनले सिधा उता म गरेर
दौडेको त मैले उठाएन नि त। सबलाई त सुडाइ यिनीहरू रूपालीको जिजाडीको जोडी मिल्दैछ, तपाईँलाई त हम जोडी बनाउन भनेर त नै भन्दा सिगान लगाउनु भयो। अब साला जब सिगानी आउने कौठी लगाउनु। अब यहाँको मान्छे हेर त।
बिमालीको धारो। कति जाने हो?
मसो काहीँ यहाँ गफ भाँडा
कपडा धोएर घाममा पनि हालेर सुकी पनि सक्यो होला कपडा सकेसम्म ट्याक्क। ल फाइनली अब कपडा पनि सुकिसकेको छ।
अब उठाउनु लाग्छ हेर्नुहोस् है, कपडा उठाएर लग्ने। यहाँनिर पनि गरियो। अब कपडा उठाइसकेँ हेर है, यो त राम्रो सुक्या पनि छैन, तर पनि सुक्या ठिकै हो। यो प्यान्टहरूको यहाँ लड्यो भने सिधै त्यो तल भिड छ, देखिहाल्नु पनि तपाईँले। बस
रिस्क।
बस यस्तै छ। धारामा पनि धोइयो, नुहाइयो। अब चारतिर रहेछ अगाडि लुगा अब हेरौँ,
अगाडि अगाडि छन् नि लुगा। ओ मेरो सर्ट त ऊ त्यहाँ भुल्यो त।
सर्ट यिनले भुल्या रहेछ। ल कपडा धोएर यस्तो यस्तो बाटोबाट हिँड्नु परिरहेको छ घर जानलाई। हेर्नुहोस् त कस्तो अप्ठ्यारो बाटो हो यो, त्यहाँबाट जङ्गलै जङ्गलले घेरेको, चारैतिर पहाडका डाँडा काँडा। ओहो कपडा फाट्छ कि जस्तो यहाँ ऊ छ। नेपालको पहिचान हाम्रो सगरमाथा हिमाललाई चिनाउने मैले टोपी लगाएको छु, ढाका टोपी चट्ट डिस लगाएको छु। हेर्नुहोस् यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोबाट हिँडेर अब म घर जान लाग्छु।
नहीं नहीं, वो नहीं जानते हम उठे गए।
नुहाइधुवाइ गरेका छौँ। यहाँबाट हामी तल जानु थियो, त्यो बेला हामी यताबाट गएका थियौँ। यो बाटोबाट भिडियो सहित बनिएको छ, तपाईँलाई देखाएको थियौँ ल। अब अहिले यहाँबाट यता, यताबाट उता डाँगाबाट, ओहो डाँगै डाँगा कति हिँड्ने कि, हिँड्दा हिँड्दा परेसानी। ओहो लगाए जस्तै छ के हो
बाख्रा।